बीपीको सम्झिँदाखेरि आँखाभरि आँसु आउँछ। उहाँले जति देशको लागि, जनताको लागि गर्नुभयो, मलाई लाग्छ नेपालमा कसैले पनि त्यति गरेको छैन। 12 वर्ष 14 वर्ष त जेल बस्नुभयो, भारतको आन्दोलनमा उहाँ जेलमा बस्नुभयो। त्यसपछि आएर यहाँ यत्रो कठोर उहाँको जीवन थियो। तर अहिले सोच्दाखेरि उहाँले आफ्नो जीवनलाई कसरी गति दिनुभएको थियो, कुन विचारले उहाँ प्रभावित हुनुहुन्थ्यो, कुन बाटोमा हामी जाने, कुन बाटोमा नेपाललाई लिएर जाने, उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो। त हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना चाहिँ बीपी कोइरालाको थियो। उहाँले विकासका लागि धेरै कुराहरू, अहिले जुन बीपी मार्ग छ तपाईँहरूले सुन्नुभएको छ, बीपी हाइवे, त्यो हुन त एकातिर छ, त्यो अर्कोतिर त्यहाँ पुराना भग्नावशेष भएको अहिले पनि यो डोजरहरू देखिन्छ। तर अब त्यो त बनिहाल्यो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।